गणतन्त्र। नेपालमा राजतन्त्र फालेर गणतन्त्र त आयो, तर गणतन्त्र लिएर आउने व्यक्ति आफै दङ्ग परिरहेको होला अहिलेको अवस्था देख्दाखेरि कि नेपालमा गणतन्त्र लिएर आएर फाइदा कसलाई भयो, उपलब्धि के पायो नेपालले? या त गणतन्त्र लिएर आउने व्यक्तिहरूलाई पनि अहिले लाग्दो हो कि उनीहरू अहिले कतिसम्म गिरिसके, आफू कति भ्रष्टाचारमा लुप्त भइसके। र आफू सत्ताको लागि कतिसम्म इज्जत त्यागिसके। आउनुहोस् आज यी गणतन्त्रीहरूले लिएर आएको गणतन्त्रलाई निहालेर हेर्ने कोसिस गरौँ। पक्कै पनि गणतन्त्रको बारेमा तपाईँले पढ्नु भएकै होला। अब्राहम लिङ्कनको भनाइअनुसार भन्नुपर्दाखेरि जनताले जनताद्वारा जनताको लागि गरिने शासन व्यवस्था हो गणतन्त्र। व्यवस्था प्रणाली हेर्दाखेरि गणतन्त्र एकदमै ठिक छ। देशको लागि सकारात्मक सोच्ने व्यक्ति र केही गर्ने इच्छा शक्ति भएको व्यक्ति जो कोही पनि यदि चुनावमा निर्वाचित भएमा देशको उच्च स्तरीय पदमा पुगेर देशका निम्ति केही गर्न सक्ने क्षमता राख्दछन्। तर कोही नालायक व्यक्ति पुग्यो भने चाहिँ कस्तो होला? हो, कोही नकारात्मक सोच भएको नालायक व्यक्ति यदि देशको कुनै उच्च स्तरीय पदमा पुग्यो भने देशले ठुलो क्षति बेहोर्न पर्ने हुन सक्छ। त्यसको एउटा जल्दो बल्दो उदाहरण 2082 साल भदौ 23 गते हामी सबैले देखेकै छौँ। एउटा नालायक व्यक्तिले राज्यको व्यवस्था सम्हाल्दा आफ्नो जनतालाई कतिसम्मको दमन गर्न सक्दछ भन्ने कुराको एउटा जल्दो बल्दो उदाहरण हो त्यो। नेपालको सन्दर्भमा गणतन्त्रको कुरा गर्नु पर्दाखेरि नेपालमा गणतन्त्र आएर खासै केही नेपाललाई फाइदा पुगेको जस्तो देखिँदैन, किनकि नेपालमा निरङ्कुश राजतन्त्रले राज गरिराख्यो, नेपाली जनताले सधैँ दुःख पाइराखे भनेर नेपाली जनताको पक्षको लागि, नेपाली जनताको हितको लागि नेपालमा गणतन्त्र लिएर आएको भनेर भने तापनि नेपालको जनताको अवस्था अहिले हेर्ने हो भने नेपाली जनता अझै पनि गणतन्त्रमा सन्तुष्टि भने छैनन्। नेपाली जनताको अवस्था अहिले पहिलेभन्दा झन् दिन प्रतिदिन नाजुक बन्दै गइराखेको छ। नेपाली जनतालाई अझै पनि दुई छाक बिहान बेलुकाको टार्नको लागि पनि आफ्नै देशमा काम गरेर कमाएको पैसाले जोहो गर्न हम्मे हम्मे परिरहेको छ। र बेरोजगारीले नेपाली समाजमा अहिले एकदम चरमसीमा पार गरिसकेपछि अहिले नेपालको प्रत्येक घरबाट लगभग एकजना नत्र दुईजना जस्तो मान्छे विदेश गइरहेको अवस्था छ। आखिर यो अवस्था कसरी हुन पुग्यो र यो अवस्था सिर्जना कसले गराए? अब नेपालको यो अवस्था आइपुग्नुमा मुख्य जिम्मेवारी चाहिँ को त? र त्यो भन्नुभन्दा अगाडि पहिला एउटा कुराको हामी सानो तुलना गरौँ कि पहिला राज संस्था हुँदा नेपालमा केही त्यस्तो विकासको काम भएको थियो जुन अहिले गणतन्त्र हुँदा त्यतिसम्म पनि भएको छैन कि? र अब गणतन्त्रसँग तुलना गरेर एकचोटि राज संस्था हुँदाखेरिको अवस्था हेरौँ है त। त्यतिखेर राज संस्था हुँदाखेरि जनताको हितको लागि के के काम भएको थियो छोटकरीमा निहाल्ने कोसिस गरौँ। जब नेपालमा गणतन्त्र आयो तब नेपालीले काम गरेर गुजारा चलाइरहेका उद्योगहरू धेरै बन्द हुन पुगे, जस्तै गोरखकाली टायर, विराटनगर जुट मिल, भृकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, हिमाल सिमेन्ट उद्योग लगायतका ठुला ठुला कारखानाहरू जसले देशको अर्थतन्त्र धानिरहेका थिए उनीहरूको अवस्था जीर्ण बन्न पुग्यो र साथसाथै केही समयपछि यिनीहरू सबै बन्द हुन पुगे।